हेलो 안녕하세요 नमस्ते 여러분들이 हेर्नुहोस् है त। आज के छ भन्दाखेरि मैले 19 लेसनको छङ्बोको बारेमा तपाईलाई बुझाउन गइरहेको छु र तपाईले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईले चाहिँ यहाँबाट केही कुरा सिक्नुहुनेछ भन्ने पक्कै आशा गरेको छु। र तपाईले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है त। ल त साथीहरू, भिडियो सुरु गरौँ। जसमा चाहिँ मुनुहा वा छङ्बो भनेर भन्छ। यो मुनुहा वा छङ्बो भनेको संस्कृति र जानकारी, नाउन प्लस हाम्रो नाउन प्लस वा ग्वा भन्छ है त। यो वा ग्वा भनेको है त, वा अनि ग्वा, फेरि नाउन आउँछ भने हामीले चाहिँ यसलाई र अनि भन्नुपर्ने हुन्छ, र अनि भन्नुपर्ने हुन्छ है त। त्यसै गरी हाम्रो नाउन आउँछ, वा ग्वा आउँछ है त, वा अनि ग्वा आउँछ, अनि के त हाम्रो प्लस हाम्रो के त भिएसटी आउँछ भने अथवा हाम्रो के त भव आउँछ भने के भन्नु पर्यो हामीले यसलाई चाहिँ सँग भनेर भन्नु पर्यो है त। के भन्नु पर्यो? सँग भनेर भन्नु पर्यो। यसरी बुझ्नु होला। नाउन प्लस वा ग्वा आउँछ, फेरि नाउन आउँछ भने र अनि भन्नु पर्यो, अनि नाउन आउँछ, वा ग्वा आउँछ, भिएसटी आउँछ भने सँग भनेर भन्नु पर्यो है त। मुनुहा छङ्बो है, मुनुहा वा छङ्बो संस्कृति र जानकारीको बारेमा यहाँ हेरौँ है त। त्यसै गरी हाम्रो मेन टपिक के छ भन्दाखेरि थुकपेल हान्नाल मक्नुन उम्सिक भनेर भन्छ। विशेष एक दिन है त, विशेष एक दिन खाइने मङ्नुन भन्नु पर्यो है त। मङ्नुन भनेको खाने, उम्सिक इम्दा खाना हो भनेर भन्छ, अथवा उम्सिक खानाको बारेमा चाहिँ यहाँ विस्तृत रूपमा हामीले चाहिँ हेर्नेछौँ, जसमा यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ है त। कोरियामा चाहिँ विस्तृत अथवा हाम्रो के त विशेष दिन कस्तो खाना खान्छन् त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँ दिएको छ विशेष दिनमा खाइने खाना है त। यो चाहिँ पुरानो बुकमा पनि थियो यसको कुराहरू। थुकपेल भनेको विशेष, हान भनेको एक, नाल भनेको दिन, विशेष एक दिन है। मङ्नुन उम्सिक खाने खाना है। नाउनमा है त, नाउनमा नुन भनेको नुन अथवा उन भनेको चाहिँ भन्ने कुरा भयो, अनि भिएसटीमा नुन आयो भने त ने भन्ने कुरा भयो है त, ने अथवा यी रहेको भन्ने हुन्छ, ने अथवा यी रहेको भन्ने कुरा भयो है त। मङ्नुन उम्सिक, उम्सिक भनेको खाना है त, के त उम्सिक भनेको के भन्नु पर्यो? खाना भनेर भन्नु पर्यो है त। त्यसै गरी बुझ्नु होला। अनि चाहिँ हामी अगाडि हेर्छौँ के छ कुराहरू, नर्मल्ली कुराहरू बुझ्नुपर्ने हुन्छ, जसमा तपाईँले चाहिँ मजाले बुझ्न प्रयास गर्नु होला है त। यसलाई चाहिँ बुझ्न प्रयास गर्नु होला, पक्कै पनि बुझिन्छ। ल के छ भन्दाखेरि हेरौँ है त, जसमा हाम्रो हानगुक सारामदुरी कोरियन मानिसहरूले है त, हानगुक सारामदुरी कोरियन मानिसहरूले थुकबेल हान्नाल विशेष एक दिन अथवा थुकबेल हान्नारे विशेष एक दिनमा मग्नुन उम्सिगेनुन खाने खाना चाहिँ मोसी इसुल्कायो के होला त है त। कोरियन मानिसहरूले विशेष एक दिनमा खाने खाना अथवा खाइने खाना के होला त, मोसुल इसुल्कायो के होला त है त। यो लौल कायो भन्ने कुरा राम्रो लाग्यो यसमा है त, लौल कायो भन्ने हुन्छ। लौल कायो भनेको त औकी औ त उकी उ त भन्छ है त, औकी औ त उकी उ त, औकी भन्ने कुरा भयो, अनि के त औ त भन्ने कुरा भयो त, औ त भन्ने कुरा भयो, औकी औ त औकी उ त है त। के भन्नु पर्यो यसमा? कोरियन मानिसहरूले विशेष एक दिन खाने खाना के होला त है त, के हो भन्ने भन्छ भनेर चाहिँ त प्रश्न गर्छ यसमा। त्यसै गरी मेगुक चाहिँ है त समुद्री झारको त्यो लेउको सुप चाहिँ सेङ्गिलनाल है त जन्मदिनमा अथवा जन्मदिनमा मङ्नुन उम्सिगिन्दे खाने खाना हो तर भन्दा हुन्छ, खाना खाने भएकोले भन्दा हुन्छ है त। नाउन प्लस इन्दे है त, नाउन प्लस इन्दे भनेको के भन्नु पर्यो भन्दाखेरि नाउन प्लस इन्दे भनेको हामीले हो तर भन्ने पनि हुन्छ, हो तर भन्ने पनि हुन्छ, तर हामीले कि त एकोले भन्दा नि हुन्छ है त, एकोले भन्दा नि हुन्छ, एको भन्दा नि हुन्छ है त। के भन्नु पर्यो हामीले यसमा? मेगुक चाहिँ जन्मदिनमा खाने खाना भएकोले अथवा खाना हो तर सो खोगिना भन्छ गाईको मासु, सो भनेको गाई होइन, यो सो भनेको गाई हो कि नै, सो खोगी गाईको मासु है त, के त गाईको मासु, ना भनेको त हाम्रो चाहिँ के त गाईको मासु अनि वा है त भिएसटी प्लस हाम्रो नाउन प्लस के त हाम्रो ना इना भनेको वा अथवा भन्ने हुन्छ। गाईको मासु अथवा मेल्छी, यो मेल्छी भनेको सुकेको माछा है त, सानो सुकेको माछा हुन्छ नि त्यसलाई भन्छ मेल्छी। दुङ्गुल आदि इत्यादिलाई के त नखो राखेर है त, ओरे भनेको लामो समय है त, ओरे भनेको लामो समय, कुरिय भनेको उमालेर मान्दुन बनाइएको है त, मान्दुन बनाइएको खुकमुरे भनेको सु त हाम्रो त्यो सुपमा चाहिँ अथवा सुपमा फुल्लिन भनेको भिजाइएको है त, फुल्लिन भनेको भिजाइएको म्यगुगुल म्यगुगलाई चाहिँ नखो राखेर कुरिन उमालिएको खुक इम्निदा सुप हो भनेर भन्छ। हेरौँ है त, सुरुबाट के छ भन्दाखेरि यसले भन्न खोजेको कुराहरू बुझ्नुपर्ने हुन्छ। जसमा के छ भन्दाखेरि हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ है त, के त कोरियन मानिसहरू चाहिँ अथवा कोरियन मानिसहरूले चाहिँ थुकबेल हान्नाल विशेष एक दिनमा चाहिँ खाने खानामा चाहिँ अथवा खाने खाना चाहिँ के होला त भनेर प्रश्न गर्छ। मेगुक चाहिँ जन्मदिनमा खाने खाना हो तर है त, अथवा खाना भएकोले भन्दा नि हुन्छ। अनि गाईको मासु अथवा हाम्रो के त सुकेको माछा जस्ता कुराहरूलाई चाहिँ त राखेर लामो समयमा चाहिँ लामो समयसम्म उमालेर बनाइएको सुपमा चाहिँ भिजाइएको मेगुकलाई चाहिँ राखेर उमालिएको सुप हो है त। अनि त्यो म्यगुगुन म्यगुक चाहिँ ओन्रे भनेको वास्तविक है त, यो ओन्रे भनेको वास्तविक, अमनिना आमाले आगिरुल नाउन हुए बच्चालाई जन्म दिइसकेपछि अथवा बच्चा जन्मिसकेपछि चाहिँ के त मक्नुन खाने उम्सिक इम्निदा खाना हो भनेर भन्छ। के भन्छ यसमा? यसमा चाहिँ त्यो मेगुक चाहिँ वास्तविकमा चाहिँ वास्तवमा चाहिँ भन्नुपर्दा चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ आमाले बच्चालाई जन्म दिइसकेपछि खाइने खाना हो। के हो? मेगुक भन्ने कुरा बुझ्नु पर्यो। खुरेछ त्यसैले चाहिँ सेङ्ग्रे जन्मदिनमा है त, सेङ्ग्रे जन्मदिनमा चाहिँ मेगुकुल मक्नुन है त गसी है त गसुन मेगुक चाहिँ जन्मदिनमा खाने अथवा जन्मदिनमा त खाने कुरा चाहिँ नाआ छुसिन भन्छ। बच्चालाई जन्म दिसिने के त हाम्रो सिउसी भन्ने ग्रामर लाग्यो यसमा। सिउसी भनेको हाम्रो इसिनु भन्ने हुन्छ है त। यसमा चाहिँ छुदाबाट छुसिन दिने, अनि अर्को हाम्रो के त नौन भन्ने ग्रामर लाग्यो है त। नौन भनेको एको भन्ने हुन्छ हाम्रो भ्यस्टीमा। अनि यसरी यसरी भयो है त। छुदा भनेको दिनु भयो है त, छुदा भनेको दिनु, छुदाको दा काट्यो बाँकी रह्यो छु। अनि सिउसी ग्रामर लाग्यो हाम्रो के त फाँसीमा ऊ छ भने हाम्रो के त सी लगाउनु पऱ्यो। त्यसरी के त हाम्रो सी यसरी भएको। अनि चाहिँ हाम्रो नौन भन्ने ग्रामर लाग्यो। अनि नौन हाम्रो के त फाँसीमा हाम्रो चाहिँ भोवेल छ भने न लगाएर यसरी के त छुसिन दिसिनु भएको भन्नु पऱ्यो है त। बच्चालाई नाथा भनेको जन्म दिसिनु भन्ने हुन्छ। नाथा भनेको जन्म दिसिनु अथवा दिनु भन्ने भयो। नाथा भनेको जन्मिनु। नाआ छुसिन बच्चालाई जन्म दिसिने अमनिए आमाको उनीहरू भनेको गुण कृतज्ञलाई चाहिँ ख्य खागो सम्झेर खाम्सा हान्दानुन के त हाम्रो धन्यवाद दिने उइमिरुल अर्थलाई चाहिँ के त खाजीको स्मिता लिइरहेको छ भन्ने कुरा भयो है त। ठिक छ। के छ भन्नुको नि यसले नर्मली भन्न खोजेको कुरा के हो भन्दाखेरि हामी चाहिँ जन्मदिनमा वास्तविक जन्मदिनमा चाहिँ के त हाम्रै खानेकुरा के रहेछ हाम्रो मेगुक भन्ने रहेछ। मेगुक चाहिँ जन्मदिनमा खाने खाना रहेछ। जसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा हेर्नुहोस् है त सुरुदेखि मजाले फेरि नेपालीमा कोरियन मानिसहरूले चाहिँ के त कोरियन मानिसहरू चाहिँ विशेष दिनमा खाने खाना है त, विशेष दिनमा चाहिँ खाने खाना के होला त? मेगुक चाहिँ जन्मदिनमा खाने खाना भएकोले गाईको मासु अथवा के त कुखुरा, गाईको मासु अथवा माछाका ती टुक्राहरू अथवा माछाका ती साना मसिना माछाहरू दुङ आदिलाई चाहिँ राखेर लामो समय उमालेर चाहिँ त बनाइएको सुपमा चाहिँ भिजाइएको मेगुकलाई चाहिँ त राखेर उमालिएको सुप हो है त, उमालिएको सुप हो। मेगुक चाहिँ वास्तविकमा चाहिँ त मेगुक चाहिँ त वास्तवमा चाहिँ आमाले है त बच्चालाई जन्म दिइसकेपछि खाइने खाना हो है त, के त खाने खाना हो। त्यसैले चाहिँ जन्मदिनमा चाहिँ मेगुलाई खानेकुरा चाहिँ बच्चालाई जन्म दिसिने आमाको गुणको कृतज्ञतालाई अथवा कृतज्ञतालाई चाहिँ त्यो सम्झेर धन्यवाद दिने अर्थलाई चाहिँ त लिएको छ भन्ने कुरा चाहिँ नर्मली बुझ्नु पर्यो। ठिक छ, बुझिन्छ के गर्छ यसको कुरा बुझ्नु पर्यो है त, मजाले बुझ्न सकिन्छ, मजाले केलाएर पढ्नु होला। भन्न खोजेको कुरा यति नै छ है यसमा। यसलाई चाहिँ वास्तवमा भन्नुपर्ने कुरा चाहिँ केसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फेरि पनि मैले तपाईँलाई फेरि पनि भन्दै यसलाई है त मजाले हेर्नु होला है त। कोरियन मानिसहरूले बिस्तारै भनिदिन्छु, कोरियन मानिसहरूले विशेष एक दिनमा खाने खाना है त, खाने खानामा चाहिँ के हुन्छ होला त अथवा के होला त? मेगुक चाहिँ जन्मदिनमा खाने खाना हो, तर गाईको मासु अनि माछाको सानो माछाहरू आदिलाई चाहिँ राखेर लामो समय उमाली बनाइएको सुपमा अथवा झोलमा भिजाइएको मेगुकलाई चाहिँ राखेर उमालिएको सुप हो। मेगुक चाहिँ वास्तविक आमाले जन्म कि त आमाले बच्चालाई कि त जन्म दिएपछि खाने खाना हो। त्यसैले जन्मदिनमा चाहिँ मेगुकलाई खाने कुरा बच्चालाई जन्म दिसिने आमाको गुणको कृतज्ञतालाई चाहिँ सम्झेर धन्यवाद दिने अर्थलाई चाहिँ त लिइरहेको छ, लिएको छ भन्ने कुरा चाहिँ यति कुरा बुझ्नु पर्यो है त। यसलाई चाहिँ यसरी नै बुझ्नु पर्यो अनि हामी अगाडि बढ्छौँ। यो भनेको चाहिँ मेगुक भन्ने कुरा भयो है त। यो भनेको मेगुक, यो समुद्री हाम्रो के त झारहरूको कुराहरू लिएर यसलाई चाहिँ मजाले लामो समय उमालेर चाहिँ बनाएको हुन्छ। यसलाई चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ। ल अगाडि बढौँ, जसमा अर्को छ हाम्रो सामगिथाङ है। सामगिथाङ चाहिँ थपको सुफान, थपको भनेको गर्मी र ओसिलो है, सुफान भनेको ओसिलो भएको यरुमचुङ ग्रीष्म मध्ये खाजाङ सबैभन्दा थौन फोङ्नारे गर्मी भएको ग्रीष्ममा है त, यो गर्मी भएको फोङ्नार भनेको ग्रीष्मको एकदम तातो दिनमा चाहिँ मक्नुन खाने उम्सिक इमिदा खाना हो। सामगिथाङुन सामगिथाङ चाहिँ अरिन थाके भनेको सानो है त, सानो भर्खरको कुखुरामा चाहिँ के त कुखुरामा इन्साम इना जडीबुटी भन्नु पर्यो है त। यो इन्साम भनेको जडीबुटी वा छापसाल भन्यो भने मसिनो त्यो चामलको धुलो, अनि फाम भनेको कटुस, मानुल लसुन वा खाची जस्ता खनगाङे स्वास्थ्यमा छौन राम्रो भएको छेरिउरुल सामग्रीलाई चाहिँ नक्खो राखेर फुक भनेको मजाले कुरिन उमालेको उम्सिक मिदा खाना हो। यरुमी तामुल मानी हुल्य भन्छ। ग्रीष्ममा चाहिँ पसिना धेरै बगेर खिउनी अप्सुल्ते शक्ति नहुने भएकोले है त, शक्ति नहुने भएकोले अनि सामगिथाङुल मगुमेन सामगिथाङलाई खायो भने से हिमी नाम्निदा नयाँ शक्ति आउँछ भन्ने कुरा भयो। हिम भनेको शक्ति, नादा भनेको आउनु, बुझ्नुभयो? ल हेरौँ है त यसलाई के छ भन्दाखेरि सामगेथाङ चाहिँ गर्मी र एकदम ओसिलो ग्रीष्म मध्ये सबैभन्दा गर्मी दिनमा चाहिँ खाइने खाना हो। सामगेथाङ चाहिँ सानो कुखुरामा अथवा सानो कुखुरामा चाहिँ जडीबुटी अथवा त्यो त मसिनो चामल अनि कटुस लसुन जस्ता स्वास्थ्यमा एकदम राम्रो फाइदा दिने खालका है त राम्रो सामग्रीलाई चाहिँ राखेर मजाले उमालेर उमालिएको खाना हो। ग्रीष्ममा चाहिँ पसिना धेरै बगेर शक्ति नहुने बेलामा चाहिँ सामगेथाङलाई खायो भने नयाँ शक्ति आउने भएकोले हो अथवा शक्ति आउने भएकोले हो भनेर भन्छ। भिएसटीमा के त हाम्रो म्यन उमेन भन्ने भयो है त। म्यन उमेन भनेको यो भन्ने भन्ने हुन्छ। म्यन उमेन भनेको त यो भने खायो भने नयाँ शक्ति आउँछ भन्ने कुरा भयो। ठिक छ, बुझिन्छ कि के गर्छ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो भन्ने मैले आशा गरेँ। यसमा चाहिँ मजाले केही छैन, यसमा कुराहरू बुझ्ने कुराहरू बुझ्नु पर्यो, मिनिङहरू पढ्नु पर्यो, मिनिङ बुझेन भने चाहिँ बुझिँदैन है त। यसमा मजाले बुझ्नु पर्यो है त। ल त्यसै गरी अगाडि बढ्छौँ हामी।
यो भनेको चाहिँ हाम्रो सामगिथाङ हो है त। यो भनेको त सामगिथाङ भन्ने कुरा भयो। यो चाहिँ त सिँगै कुखुरालाई चाहिँ राखेर चाहिँ गर्मी दिनमा चाहिँ गर्मीलाई जित्नेको लागि चाहिँ खाने कुरा भयो है त। यो चाहिँ हाम्रो यो छ नि यहाँनिर, यो भनेको त्यो हाम्रो इन्साम भन्थ्यो नि जडीबुटी हो, यो भनेको जडीबुटी भयो। अनि चाहिँ यहाँ खोर्सानी भयो अनि लसुनहरू भयो। यसरी चाहिँ मजाले राखेको छ। यसरी हाम्रो चाहिँ यसलाई भन्छ सामगिथाङ। यो चाहिँ गर्मी छल्नको लागि खाइने खानेकुरा भयो। त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा हेरौँ है त। तग्गुगुन तग्गुक चाहिँ सल्लाल है त। सल्लाल भनेको नयाँ वर्षमा, नयाँ वर्षको आसिमेनुन बिहानमा चाहिँ ओन भनेको आएका, खाजोगी भनेको परिवारले चाहिँ थुल्य आन्जा भन्छ, वरिपरि बसेर मक्नुन खाने उम्सिक इम्निदा खाना हो। तग्गुगुन तग्गुक चाहिँ सोखोगी भनेको गाईको मासु, मेल्छी भनेको त्यो सुकेको माछा, दुङ्गुल हात्तीलाई चाहिँ नक्खो राखेर ओरे लामो समय कुरिय भनेको उमालेर चाहिँ मान्दुन बनाइएको खुकमुरे सुपमा चाहिँ होइन्तगुल भनेको सेतो त्यो पिठोको सुपलाई चाहिँ नक्खो राखेर कुरिन उमाले कुरिन नउन हुए है त। नउन थाउमे भन्ने हुन्छ। नउन थाउम भनेको ए पछि भन्ने कुरा भयो है त। ए पछि नउन ठाउँ भनेको ए पछि पिएचडीमा उमालेपछि खेरान भनेको अन्डामा छिदान इना भन्छ। यो छिदान भनेको टुक्रा वा खिम भनेको यो समुद्री झारको झार भन्ने हुन्छ, समुद्री झार। अनि फा भनेको त्यो त हाम्रो प्याज भइहाल्यो, हरियो प्याज। ढुङ्गा आदिलाई चाहिँ ओल्ले भनेको के त हाम्रो चाहिँ त राखेर मङ्गन खाने उम्सिक खाना हो है त। हानगुक साराम दुरुन कोरियन मानिसहरू चाहिँ तक्कुगुल तक्कुगलाई चाहिँ मगुमेन्स खाँदै गर्दा से हे ए भन्छ। से हे ए भनेको एउटा नयाँ वर्ष है त। से भनेको नयाँ, हे भनेको वर्षको, सिजागुन सिजागुल भनेको सुरुलाई चाहिँ अथवा सुरुवातलाई चाहिँ खिनेम हामी सम्झिँदै अथवा सम्झिँदै सरो एक आपसमा थक्दामुल छुगो फासुम्निदा भनेको आशीर्वादलाई चाहिँ लिने दिने आदान प्रदान गर्ने पनि गरिन्छ भन्ने कुरा चाहिँ यहाँ दियो। जसमा चाहिँ फेरि पनि यसलाई हेरौँ, मजाले पढ्नु होला यसलाई चाहिँ है त, ग्रामरहरू छुट्याएर पढ्नु होला है त, धेरै ग्रामरहरू छ यसमा। र जसमा हेरौँ है त, तग्गुक चाहिँ नयाँ वर्षको बिहानमा चाहिँ आएका परिवारले चाहिँ वरिपरि बसेर है त, वरिपरि अथवा गोल तरिकाले चाहिँ बसेर खाने खाना हो। अनि तग्गुक चाहिँ गाईको मासु है त, अनि सुकेको माछा दुङ्गुल आथेलाई चाहिँ राखेर लामो समय उमाली बनाइएको सुपमा चाहिँ सेतो तगलाई अथवा सेतो तग्गुकलाई चाहिँ राखेर उमालेपछि अन्डाका टुक्रा अथवा त्यो खिम भनेको समुद्री झार अथवा प्याज आदिलाई चाहिँ राखेर खाने खाना हो। कोरियन मानिसहरू चाहिँ तग्गुकलाई चाहिँ के त खाँदै नयाँ शक्ति अथवा नयाँ वर्षको है त, नयाँ वर्षको सुरुवातलाई चाहिँ सम्झिँदै एक आपसमा बाँडेर है त, एक आपसमा चाहिँ आशीर्वादलाई चाहिँ त बाँड्ने लिने दिने पनि गरिन्छ, आदान प्रदान पनि गरिन्छ भन्ने कुरा चाहिँ यहाँ दियो। नर्मली बुझ्नु परेको कुराहरू मजाले यसरी नै बुझ्न सकिन्छ। अनि त्यसै गरी यो भनेको चाहिँ हाम्रो के भयो, हाम्रो तक्कुक भन्ने भयो है त। यो तक्कुक भन्ने कुरा भयो, यसरी चाहिँ यहाँ दिएको छ, पिठोबाट बनाइएको सुप है त यो। ल त्यसै गरी हाम्रो नर्मली कुराहरू यति नै छ। तपाईँले बुझ्नुभयो कि नै, पक्कै पनि बुझ्नुभयो भन्ने मैले चाहिँ आशा गरेँ। अब तपाईँले चाहिँ मजाले यसलाई चाहिँ मजाले यसरी नै पढ्नु होला, पढ्ने चाहिँ छाड्नु भएन, मजाले पढ्नु पर्यो, एक दिन पढेर हुँदैन है त। ल यति नै छ हाम्रो कुराहरू। मैले चाहिँ फेरि पनि अरू हाम्रो विश्लेषणको कुराहरू है कन्टिन्यू भिडियो ल्याउने नै छु र अहिले चाहिँ यति नै गर्छु। हस्त नमस्कार।